लघुवित्तका कर्मचारी साथीहरूलाई हातपात गर्ने, तछाड मछाड गर्ने, बोर्ड ब्यानरहरू ढुङ्गा हाल्ने यावत सम्पूर्ण स्थानीय निकायदेखि केन्द्रीय अवस्थासम्मका सबै मान्छेहरूको त्यो झुन्डमा बसेका मान्छेहरूको दृष्टिकोणमा लघुवित्त खराब हो भन्ने खालको चाहिँ जुन खालको चाहिँ भ्रम सिर्जना भएको छ, यो अत्यन्तै खेदजनक छ। वास्तवमा अहिलेको अवस्था माइक्रो फाइनेन्स या किनकि लघुवित्त वित्तीय संस्थाहरूमा बजारमा देखिएको चाहिँ समस्या वास्तविक रूपमा चाहिँ सबैलाई थाहा छ। तर पनि कतिपय अवस्थामा लघुवित्तको वास्तविकतालाई नसम्झेर, वास्तविकताभित्र छिर्न नखोजेर केही पोलिसीका कारणले गर्दाखेरि अहिले जुन हिसाबले धेरै लामो समयसम्म अपेक्षा गरिरहेर बसेको चाहिँ हामी जस्तो लघुवित्त कर्मीहरूमा केही सुधारहरू हुन नसकेको कारणले गर्दाखेरि समग्र इन्डस्ट्री नै अलिकति अहिलेको अवस्थामा चुनौतीपूर्ण देखिन्छ। यसको मुख्य खास कारण मलाई के लाग्छ भने बिना कारण जुन चाहिँ लघुवित्त वित्तीय संस्थामाथि अराजक तत्त्वले जुन खालको चाहिँ राजनीति गर्न खोजेको छ, त्यही राजनीतिको कारणले गर्दाखेरि नै अहिले वास्तविक लघुवित्त को समस्या चाहिँ त्यहाँ देखिएको छ। पैसा यो गर्छु, म केही काम गर्छु भनेर उद्देश्य देखाएर पैसा निकाल्नु पाए हुन्थ्यो, पैसा लिनु पाए हुन्थ्यो भन्ने मान्छेले आज पैसा तिर्नु हुँदैन र लघुवित्त कर्मी, लघुवित्तका कर्मचारी साथीहरूलाई हातपात गर्ने, तछाड मछाड गर्ने, बोर्ड ब्यानरहरू ढुङ्गा हाल्ने यावत सम्पूर्ण स्थानीय निकायदेखि केन्द्रीय अवस्थासम्मका सबै मान्छेहरूको त्यो झुन्डमा बसेका मान्छेहरूको दृष्टिकोणमा लघुवित्त खराब हो भन्ने खालको चाहिँ जुन खालको चाहिँ भ्रम सिर्जना भएको छ, यो अत्यन्तै खेदजनक छ। यसको लागि चाहिँ गर्नुपर्ने कुरा, यसको लागि सम्पूर्ण चाहिँ जवाफदेही अहिलेको राज्य सरकार, यसमा चाहिँ गलत गर्ने मान्छे, गलत खालको चाहिँ जुन खालको आर्थिक अनियमितता, आर्थिक चाहिँ जुन खालको दुस्साहसपूर्ण तरिकाले व्यवहार देखाइरहेको छ, त्यसलाई नियन्त्रण गर्न पहिलो प्राथमिकतामा चाहिँ राज्यले नै यसलाई सुधार गर्न सकेर गलत गर्ने मान्छेहरू र बिना कारण लघुवित्तको जुन अफवाह फैलाउने मान्छे र व्यक्तिगत स्वार्थ लिन खोजेका मान्छेहरू छन्, यसलाई समाधान गर्न सकेको खण्डमा अहिलेको राजनीतिक माहौलको अवस्थाले हेर्दाखेरि जुन बिग्रिएको अवस्था छ लघुवित्तप्रति, त्यो सुधार हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
कुनै नीतिगत यो पोइन्टमा चाहिँ सुधार भयो भने मात्रै अझ यो क्षेत्र अगाडि बढ्छ, अझ योगदान दिन सकिन्छ भन्ने कुरा।
पक्कै पनि लघुवित्तको दीर्घकालीन सोचको हिसाबले हेर्दाखेरि भोलिको दिनमा सहज लघुवित्त जुन खालको अहिलेको हिसाबले हरेक ठाउँमा चाहिँ डोर स्टेप सर्भिस लिएर चाहिँ जुन दूरदराजमा रहेका चाहिँ निमुखा परिवारसँग पुगेको लघुवित्तले भोलिको दिनमा यी बिना कारण लालछनामा बेहोरेका मान्छेको मानसिकतामा चेन्ज ल्याउनका लागि स्थानीय स्तरसम्मको समन्वयलाई प्रभावकारी रूपमा गराउँदाखेरि यो हाम्रो लागि हो, हामीलाई आवश्यक छ भन्ने खालको चाहिँ पोजिटिभली म्यासेज दिनको लागि चाहिँ स्थानीय निकायसँग राज्य स्तरबाट एउटा चाहिँ पहल गर्नु हुन सक्यो भने पनि वास्तविक रूपमा लघुवित्त कर्मीलाई भोलिको दिनमा ती दूरदराजमा बसेका चाहिँ परिवारहरूलाई चाहिँ हामीले चाहिँ जुन वित्तीय पहुँच विस्तार गर्नका लागि चाहिँ अलिक सहज हुने थियो भन्ने जस्तो लाग्छ। अर्को कुरा जुन नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको दृष्टिकोणमा पनि लघुवित्त परेको केही कुराहरू चाहिँ पोलिसीगत रूपमा चाहिँ केही बायसनेस हामीले फिल गरेका छौँ। जस्तै एबिसी अरू वर्गका ब्याङ्क वित्तीय संस्थाहरूले गर्न पाउने जुन चाहिँ माइक्रो फाइनेन्स लघुवित्त सम्बन्धी जुन व्यापार बिजनेसको हिसाबले हेर्दाखेरि यतिसम्म गर्न पाउने, यतिसम्म गर्न नपाउने भन्ने जुन क्षण क्षणमा जुन चाहिँ परिवर्तन हुँदै आउँछ। जस्तो चाहिँ 15 लाखको सीमा चाहिँ लघुवित्तले चाहिँ धितो कर्जा लिन पाउँथ्यो, 15 लाख 15% भन्दा चाहिँ बढी चाहिँ ब्याज लिन नपाउने कुराहरू, त्यस्तै जस्तो गर्न नपाउने कुरा एबिसी अहिले 7 लाखको जुन सीमामा बसेको छ, अब लघुवित्तले 7 लाखभन्दा गर्न नपाउने हो भने एबिसीले 7 लाखभन्दा माथिको मात्रै कर्जा गर्न पाउने जुन व्यवस्था चाहिँ निर्देशन रूपमा चाहिँ आयो भने भोलिको दिनमा अझै सहज हुन्छ जस्तो लाग्छ मलाई।